2053 सालमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र जन्मभूमिबाट नेपाली रजतपटको दुनियाँमा प्रवेश गरी लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मनमा राज गर्न सफल त्यस समयकी चर्चित नायिका विपना थापा अब लामो समयको विश्रामपछि पुनः नेपाली रजतपटमा कमब्याक गर्न लागेको समाचार प्राप्त भएको छ। शहीद गेट, मामा भान्जा, ख्यालख्यालैमा, वरमाला, बेइमानी, राम बलराम, देवदूत, प्यारी बहिनी, जीत, सगुन, अनाथ शङ्कर लगायत दर्जनौं चलचित्रहरूमा आफ्नो जादुमय अभिनय कला र नृत्यकलाबाट दर्शकहरूको मन जित्न सफल विपनालाई नेपाली चलचित्र प्रेमी दर्शकहरूले भारतीय व्यापारी तथा राजनीतिज्ञ आशुतोष भारद्वाजसँग बिहा गरेपछि उनलाई चलचित्रको ठूलो पर्दामा देख्न पाएका थिएनन्। त्यस समय नेपाली चलचित्रको बजारमा निर्विकल्प हिरोइन मानिँदै आएकी नायिका विपना यतिबेला एक छोराको आमा समेत भइसकेकी छिन्। विवाहपछि भारतको मथुरामा बस्दै आएकी विपना यतिबेला नेपालमा नै आएकी छिन्। साथै समाचार स्रोतलाई नायिका विपनाले बताए अनुसार मलाई यो वा त्यो रोल चाहिन्छ भन्ने छैन, यदि चलचित्रको कथावस्तु मन परेको खण्डमा जस्तो सुकै भूमिकामा पनि आफू काम गर्न तयार रहेको बताएकी पनि बताइएको छ। नेपाली चलचित्रका चक्लेटी नायक आर्यन सिग्देलले निर्माण गरेको चलचित्र कायराको यतिबेला सम्पादन कार्यमा व्यस्त रहेको छ। लभ स्टोरी कथामा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रमा नायक आर्यनको साथमा अहिलेकी चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको पनि मुख्य भूमिका रहेको छ। चलचित्रको छायाङ्कनको क्रमदेखि नै निर्माण पक्षले उक्त चलचित्रको कुनै पनि दृश्य सार्वजनिक नहोस् र सार्वजनिक पनि गर्न चाहेका थिएनन् निर्माण पक्षले। उक्त चलचित्रलाई लिएर यतिबेला नेपाली चलचित्र प्रेमी दर्शकहरूमाझ कौतूहलता बढिरहेको बेला उक्त चलचित्रको एक छोटो भिडियो बाहिरिएको छ। सार्वजनिक भएको उक्त भिडियोमा चलचित्रका नायक आर्यन र नायिका साम्राज्ञी फिलिपिन्सको सडकमा बिन्दास अवतारमा हिँडिरहेको देख्न सकिन्छ। निर्देशक लक्ष्मण रिजालको निर्देशनमा निर्मित उक्त चलचित्रको सार्वजनिक भएको भिडियोसँगै निर्माण पक्षले लुकाएर राखिएको आर्यन र साम्राज्ञीको चलचित्रभित्रको लुक खुलेको पनि बताइएको छ। बलिउड नगरीमा लामो समयको विश्रामपछि पुनः बलिउडमा फर्किन लागेकी एक समयकी बलिउडकी चर्चित नायिका नेपाली चेली मनिषा कोइराला अभिनीत पछिल्लो चलचित्र सन्जुको पोस्टर सार्वजनिक भएको छ। नायक सञ्जय दत्तको जीवनीमा आधारित रहेर निर्माण गरिएको उक्त बायोपिक चलचित्र सन्जुको सार्वजनिक गरेको पोस्टरमा रणबीर कपुर र मनिषा कोइरालालाई देखाइएको छ। जुन 29बाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा नायिका मनिषाले नायक सञ्जय दत्तकी आमा नर्गिस दत्तको भूमिका निर्वाह गरेकी छिन्। साथै निर्देशक राजकुमार हिरानी निर्देशित उक्त चलचित्र सन्जुको सार्वजनिक गरेको उक्त पोस्टरमा नायिका मनिषाको अनुहार नर्गिससँग मिलेको पनि देख्न पाइनेछ। चलचित्रमा रणबीर कपुर, मनिषा कोइराला, सोनम कपुर, परेश रावल, अनुष्का शर्मा, दिया मिर्जा लगायत कलाकारहरूको अभिनय रहेको छ। नवनिर्देशक विकास बस्यालको निर्देशनमा निर्माण भएको र आउँदो असार 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र तिमी हुन्छौ जहाँ जहाँको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। चलचित्र प्रदर्शनीको मिति नजिकिँदै गर्दा प्रचार प्रसारमा जुटेका निर्माण टिमले यसअघि चलचित्रमा समावेश गीत तिम्रो हर सासमा र चलचित्रको ट्रेलरलाई सार्वजनिक गरिएको थियो। सार्वजनिक गरिएको गीत सङ्गीत र चलचित्रको ट्रेलरले गर्दा नेपाली चलचित्र प्रेमी दर्शकहरूमा प्रतिष्ठित बनिरहेको उक्त चलचित्रको पोस्टर सार्वजनिक भएसँगै नेपाली चलचित्र प्रेमी दर्शकहरूमा उक्त चलचित्रलाई लिएर झन कौतूहलता बढेको अनुमान लगाउन सकिन्छ। बीएनबी फिल्म्सको प्रस्तुतिमा निर्माता मदन दवाडी, ढालचन्द्र दवाडी र हरिप्रसाद अधिकारी रहेको उक्त चलचित्र तिमी हुन्छौ जहाँ जहाँको सार्वजनिक गरिएको उक्त दुई पोस्टरमा एउटा पोस्टरमा मनिष र मलिनाको बीचको प्रेम र स्वरूप ढकालको वियोग दर्शाउँछ भने अर्को पोस्टरमा मनिष र मलिनाको सामिप्यतामा चरित्र अभिनेता रवि गिरी र स्वरूप पुरुषलाई तगारोको रूपमा उभ्याइएको छ। निर्देशक बस्यालकै कथामा लभ स्टोरीमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रमा मनिष सुन्दर श्रेष्ठ, मलिना जोशी, स्वरूप पुरुष ढकाल लगायत कलाकारहरूको अभिनय रहेको छ।
तिम्रो हर सासमा आभास गर, तिम्रो हर ढुकढुकी छ मेरा हेर।
तिम्रो हर सासमा आभास गर, तिम्रो हर ढुकढुकी छ मेरा हेर।
म हाँसेको हुन्छु, म बाँचेको हुन्छु, माया साँचेको हुन्छु त्यहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
अङ्गालो मारेर नै छुनु पर्छ भन्ने छैन।
माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनु पर्छ भन्ने छैन।
मायासम्म हुन्छ, भरोसामा हुन्छ, माया हुन्छ यहाँ त्यहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ,
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।